सबैलाई जय नेपाल। म विशेष गरी कुमुदजीको जुन प्रेजेन्टेसन छ, यो चाहिँ अलिकति हामीलाई बढी कोअर्डिनेसन गर्नुपर्छ जस्तो लाग्यो। म विशेष त माइग्रेसन सेललाई विशेष धन्यवाद दिन चाहन्छु। आजको दिनमा 18 डिसेम्बरको विशेष दिनमा चाहिँ यो किसिमको कार्यक्रममा आयोजना गरेर यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा। र ट्रेड युनियन कङ्ग्रेसले एउटा एक किसिमको चाहिँ सुरुवाती जस्तो पनि हो, यो किसिमको चाहिँ कार्यक्रमलाई एउटा विशेष अवसरको रूपमा चाहिँ र यही क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग चाहिँ एउटा इन्टरेक्सन जस्तो कार्यक्रम आज भयो, यो महत्त्वपूर्ण छ। अब यहाँ कुमुदजीले भन्नुभयो जस्तै हामी हाम्रो देशका अधिकांश कोही बाध्यताले होला, कोही रहरले होला, कोही त्यो किसिमको चाहिँ देशको अवस्थाले होला, कोही साँच्चै रोजगारीको लागि होला, त्यो विभिन्न तरिकाले विदेश जाने छ स्थिति देखिएको छ। अहिले पछिल्लो स्थितिमा युरोपियन देशहरूमा चाहिँ जानेको यो आँकडाले पनि देखाइरहेछ। अहिले अब बिस्तारै बिस्तारै यो खाडी र मलेसियालाई छोडेर युरोपतिर चाहिँ मान्छे जाने छ। भ्रम के छ भने नि हामी युरोपमा गइसकेपछि त्यो सेन्जेन कन्ट्री हो, जुनसुकै देशमा पनि जान पाउँछौँ भन्ने चाहिँ किसिमको छ। कतिपय जानकार व्यक्तिहरूलाई नि कस्तो लागिरहेछ भने नि युरोप भनेपछि त्यहाँ छिरेपछि चाहिँ हामी सेन्जेन कन्ट्री हो, जहाँसुकै जान पाउँछौँ भन्ने भ्रम छ। त्यो होइन। होइन, पूर्वी युरोपमा चाहिँ जान्छ, पूर्वी युरोप सबै सेन्जेन छैन। सेन्जेन कन्ट्रीमा जानको लागि त्यहाँबाट अर्को प्रोसेस गर्नुपर्छ। यहाँबाट युरोप छिर्नेहरूले त्यहाँ गएर पनि ठगिएर सेन्जेन कन्ट्रीमा चाहिँ इन्ट्री पाउनको लागि फेरि ठगिएको अवस्था छ। भन्दा यो अहिले त्यहाँ भयावह स्थिति भइसकेको छ। अहिले अब क्रोएसियाकै डाटाहरू एक नम्बरमा आइरहेछ। त्यसमा हेर्दाखेरि चाहिँ अहिले लगभग चाहिँ 19,000 चाहिँ गएको छ। अहिले 16,000को चान्चुनमा त रेकर्डेड नै छ। भन्दा अनरेकर्डेड हिसाबले गर्दा अझ थप कति छ त्यो ठेगान छैन। भन्दा त्यस्तो खालको चाहिँ त्यहाँ जाने एउटा ट्रेनहरू चाहिँ बसिराखेको अवस्था छ। भन्दा यो गम्भीर विषय हो। अब यसमा हामी ट्रेड युनियनले चाहिँ गर्नुपर्ने कुरा के हो भने अहिले हामीले तत्कालको रूपमा चाहिँ कुमुद सरलाई अनुरोध पनि गर्न चाहन्छु, ट्रेड युनियनसँग अलिकति सहकार्य गरिदिनु होला। र ती युरोपियन कन्ट्रीहरूमा चाहिँ हामीलाई एउटा लाभ चाहिँ के छ भने त्यहाँ चाहिँ ट्रेड युनियनको एक्टिभिटी सञ्चालन गर्न पाइन्छ, त्यो चाहिँ छुट छ। त्यसकारण त्यहाँको ट्रेड युनियनसँग पनि हामी समन्वय गर्न सक्छौँ र हाम्रा श्रमिकहरू गएका श्रमिकहरू त्यस्तो च्यानलहरू मिलाएर त्यहाँ चाहिँ ट्रेड युनियन कङ्ग्रेसको एउटा चाहिँ सम्पर्क समिति बनाउने अभियानमा हामी लाग्न जरुरी छ र त्यसको लागि यहाँले चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। हाम्रो कमलजी मसँग पनि राम्रो परिचय छ, उहाँसँग चाहिँ हामी बसेर उहाँ कार्यवाहक अध्यक्ष हुँदै गर्दाखेरि हामीले चाहिँ राम्रो कोअर्डिनेसन पनि गरेका थियौँ। उहाँले धेरै सहयोग पनि सपोर्ट पनि गर्नुभएको थियो हामीलाई र हामीसँग धेरै उहाँहरूले एउटा सरकारसँग राख्ने नीतिगत एउटा उ गर्दाखेरि पनि हामी संयुक्त रूपमा बसेर काम पनि गरेका थियौँ। खुसी पनि लाग्यो तपाईँसँग मात्र हाम्रो सम्पर्क नभएको। साथीले जुन प्रेजेन्टेसन गर्नुभयो महत्त्वपूर्ण प्रेजेन्टेसन छ, त्यसमा धेरै कुराहरू चाहिँ आएको छ र यो हाम्रो चाहिँ भन्नुपर्दा यसमा अलिकति त्यो मृत्युको कुराहरूलाई चाहिँ श्रमिकहरू विदेश गएर मृत्यु हुने कुराहरूलाई चाहिँ जोडिएन भन्ने चाहिँ लाग्यो। यो भयावह स्थिति, यो अलिकति अलि स्थिति हेर्दा अलि डेन्जर नै स्थिति छ। किन डेन्जर छ भन्यो भने हामी भन्न त सक्छौँ, कसैलाई क्वेसन गऱ्यो भने जेनरली हामी के भन्न सक्छौँ भने मान्छे त्यत्रो लाखौँ मान्छे विदेश गइरहेको छ, मरिहाल्छ नि, नेपालमा पनि मर्छ नि भन्छौँ नि हामी, यसो भनिन्छ कतिपय ठाउँमा, हामीलाई पनि त्यो लाग्छ। तर रियालिटी त्यो होइन। हामीले स्वास्थ्य परीक्षण गरेर युवा जमात पठाइरहेका छौँ। त्यसमा चाहिँ हेल्थको चेकअप हुन्छ, उनीहरू चाहिँ स्वस्थ छन् भनेर पठाइन्छ अनि निश्चित कामको लागि पठाइन्छ। निश्चित कामको लागि गएका श्रमिकहरू त्यो उमेर समूहका श्रमिकहरू 2-4 वर्ष जाँदै गर्दाखेरि त्यत्रो मृत्यु दर बन्नु भनेको चाहिँ यो एउटा हाम्रो देशको लागि एउटा त्यो पनि एउटा डेन्जरको स्थिति मलाई लाग्छ। भन्दा यो मृत्युको स्थितिलाई चिर्नको लागि यो चाहिँ हामीले प्रत्येक प्रेजेन्टेसनहरूमा चाहिँ यस्ता प्रेजेन्टेसनहरूमा चाहिँ मृत्युको डाटासहित त्यसको रेसियो हेरेर र त्यो कुराहरू चाहिँ आउनु पर्यो। यो 14,224 जनाको लाई चाहिँ यो पछिल्लो आँकडामा चाहिँ बोर्डबाट चाहिँ त्यो मृत्यु वरण गर्नेहरूलाई चाहिँ सुविधा दिएको चाहिँ रेकर्डहरू चाहिँ छ कि त्यो भनेको चाहिँ अलिकति छ। र लासहरू हामीले हेर्दै गर्दाखेरि पनि दिनमा चाहिँ 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जनासम्मको लास दैनिक चाहिँ आउँछ भन्दा वैदेशिक रोजगारमा जानेहरूको चाहिँ त्यो एउटा कुरा छ। अर्को विषय भनेको चाहिँ सोसल सेक्युरिटीको विषय महत्त्वपूर्ण विषय छ। सोसल सेक्युरिटीमा चाहिँ कन्ट्रिब्युसन गर्छ श्रमिकले, अनिवार्य कन्ट्रिब्युसन भनेको छ। उसलाई सोसल सेक्युरिटीको बारेमा थाहा छैन, के छ कसो छ थाहा छैन। म श्रम गर्ने भन्छ, अहिले उसलाई यही बुझ्छ कि श्रम गर्दा पैसा लाग्छ भन्छ। म्यान पावरहरूले गर्ने पनि त्यही हो, श्रम गर्न पैसा लाग्छ, तपाईँको चाहिँ एसएसए भन्छ, उनीहरूले भाषै बुझ्दैन, श्रमिकहरूले धेरैले भाषै बुझ्दैन भन्दा पैसा लिइन्छ, पैसा बुझाइन्छ, त्यो पैसा कहाँ जान्छ, के गर्छ, कन्टिन्यू गर्नुपर्छ गर्नु पर्दैन भन्ने थाहा छैन उनीहरूलाई। भन्दा सामाजिक सुरक्षाको विषयमा चाहिँ रोजगारदातालाई नै ट्रेनिङ दिनुपर्ने हो कि जसले चाहिँ वैदेशिक रोजगारमा पठाउनुहुन्छ उहाँहरूलाई नै बुझाउनु पर्ने हो कि भन्ने विषय पनि एउटा छ। त्यो विषय पनि चर्चा यो रोजगारदाताहरू बिच पनि चर्चा हुनुपर्छ भन्ने कुराहरू पनि र शाहजीको त्यो उसमा पनि त्यो सोसल सेक्युरिटीमा चाहिँ अहिले लगभग 13 लाखभन्दा बढी चाहिँ श्रमिकहरू आबद्ध भइसकेको वैदेशिक रोजगारमा जाने भन्छ भनेको चाहिँ यस्ता डाटाहरू पनि यो विषयलाई पनि यहाँले चाहिँ समेटिदिनु भयो भने अरू विषय राम्रो छ, तर यो विषय पनि समेटिदिनु भयो भने राम्रो छ। अनि अर्को विषय भनेको यहाँ चाहिँ हाम्रो अर्को समस्या भनेको भोटिङ राइट्सको कुरा हो। यदि वैदेशिक रोजगारमा जाने श्रमिक अहिले यत्रो लाखौँ श्रमिकहरू चाहिँ वैदेशिक रोजगारमा जान्छ, अब हेर्दै जाँदाखेरि आधी चाहिँ मान्छे विदेशमा, आधी मान्छे नेपालमा छ, त्यस्तो स्थिति आइसकेको अवस्था छ कि भन्दा आधी मान्छे चाहिँ हुने स्थिति आइसक्दै गर्दाखेरि तिनीहरूको चाहिँ भोटिङ राइट्स नहुने हो भने तिनीहरूको विषयमा कसले बोलिदिने? अहिले त जाने ट्रेन भनेको पोलिटिकल पार्टिजहरूको चाहिँ ट्रेन भनेको त भोटमा त हो नि, भोटको आधारमा राजनीति त हो भइरहेछ भन्दा तिनीहरूको भोटिङ राइट्सको स्थिति ऊ चाहिँ आयो भने बल्ल न तिनीहरूको विषय चाहिँ महत्त्वपूर्ण विषयको रूपमा आउँछ भन्ने विषय चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। लास्टमा एजेन्ट, यो एजेन्ट कानुनी रूपमा छैन, तर एजेन्टको कारणले गर्दाखेरि वैदेशिक रोजगार व्यवसाय पनि बदनाम भइराखेको छ, व्यवसाय पनि बदनाम भएको छ र श्रमिकले वा गरिब किसान मजदुरहरूले जसले चाहिँ श्रम गर्नको लागि बाहिर जान्छ तिनीहरू पनि ठगिराखेको अवस्था छ। एजेन्टको जालो भनेको यहाँ मात्रै होइन, यहाँ उपयोग विदेशमा प्रयोग गर्ने कुराहरू चाहिँ उनीहरूको छ र त्यो कुराहरूलाई पनि हामीले चाहिँ त्यो विषयलाई पनि अलिकति ट्रेड युनियनको मुभमेन्टमा र हाम्रो चाहिँ छलफलको विषय बनाइनुपर्छ भन्ने कुराहरू चाहिँ मैले अब लास्टमा एउटा अर्को कुरा थपिहालेँ। साउदी कुरा धर्मजीले नै गर्नुभयो। साउदीमा चाहिँ वर्ल्ड कपको विषय छ। जस्तै यो कतारमा चाहिँ वर्ल्ड कप हुँदै गर्दाखेरि 2022को वर्ल्ड कप हुँदै गर्दाखेरि यो बिडब्लुआईले चाहिँ लिड गरेर त्यहाँ चाहिँ रेड कार्ड फर फिफा भनेर चाहिँ एकदम ठुलो क्याम्पेन चलायो, जसको ग्लोबल युनियनहरूले चाहिँ सबैको सपोर्टहरू रह्यो, सबैले गरे। आइएलओले त्यहाँ आफ्नो चाहिँ कन्ट्री अफिसलाई स्ट्रङ बनाएर गयो, जसको कारणले गर्दा त्यहाँको नीति नै परिवर्तन हुन चाहिँ नीति नै परिवर्तन भयो होइन। अब यो कफाला सिस्टम नै एउटा सिस्टममै चाहिँ परिवर्तन भयो होइन। अब त्यहाँ चाहिँ 2 वर्ष काम गरेपछि उसले चाहिँ अर्को रोजगारदाता चेन्ज गर्नु पाउने कुराहरू चाहिँ आयो, नीतिगत रूपमा नै त्यहाँ चेन्ज भयो। र एउटा सुनसरीको एकजनालाई त हामीले मुद्दा लडेर बिडब्लुआईले सहयोग गरेर हामीले मुद्दा लडेर चाहिँ त्यहाँ मृत्यु भएको त्यो वर्ल्ड कप चाहिँ को स्टेडियम बनाउँदै गर्दा त्यहाँ काम गर्ने श्रमिकलाई हामीले चाहिँ मुद्दा लडेर उसलाई एक्स्ट्रा चाहिँ 40 लाख रुपियाँ उसको परिवारलाई दिलाएका थियौँ। यहाँबाट पाउने सुविधा बाहेकै त्यहीँबाट त्यो कम्पनीबाट त्यस्तो छ। त्यहाँ चाहिँ इन्सुरेन्सको कुरा चाहिँ इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स कसरी लिने भन्ने श्रमिकलाई थाहा हुँदैन, उसको परिवारलाई थाहा हुँदैन, त्यो त्यति गइराखेको अवस्था छ भन्दा यो विषय छ। अब त्यहाँ वर्ल्ड कप हुँदा नि त्यहाँको साउदीमा नि नीतिगत परिवर्तनको लागि हाम्रो हस्तक्षेप जरुरी छ र साउदी पनि ट्रेड युनियन कङ्ग्रेस पनि पुग्न जरुरी छ भन्ने कुराहरू चाहिँ राखेँ। सम्पूर्णमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म ढिलो आएँ, दुई पोइन्टमा भन्न चाहेँ मैले। एक दिनमा करिब यदि प्रश्न गर्न सक्ने भएको भए एक दिनमा 100वटा बन्द बाकसबाट आएको नेपालको बन्द बाकसले प्रश्न गर्न सक्थ्यो होला। त्यसले बन्द बाकसले प्रश्न गर्न सक्दैन, जुन एक दिनमा 100वटा, करिब 100वटा बन्द बाकस आइरहेको छ। र माइग्रेन्ट, माइग्रेसन र ट्रेड युनियनलाई एक ठाउँमा राखेर हेर्दाखेरि मलाई नेपाल ट्रेड युनियन काङ्ग्रेसको सदस्य भन्न पनि मलाई लाज लागेको छ। मैले कम्पेयर गर्दैछु, जी फन्ड अहिले पनि यहाँ नाम आयो प्राइमेरी बिचमा। आज इन्टरनेसनली माइग्रेसनको बारेमा जी फन्डले कति विङ्स लगेको छ, हामीले किन लान सकेनौँ? हाम्रो कमजोरी कहाँ रह्यो? आज जी फन्डको माइग्रेसन हेर्नेले जति जे जे कुरा गरेर जे।